नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन लखनचोक बुटवलबाट। र आजको यो भिडियोमा हामी लखनचोक बुटवलबाट सिद्धार्थ राजमार्ग हुँदै अगाडि सिद्धबाबा सुरुङ मार्गसम्म चाहिँ हामी यात्रा गर्नेछौँ। र सिद्धबाबा सुरुङ मार्ग वरिपरि चाहिँ काम अहिले के हुँदैछ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी बुटवलबाट अगाडि बढ्दैछौँ यो महेन्द्र राजमार्गको सेक्सनबाट। र हामी देख्न सक्छौँ बायाँ साइडको सर्भिस लेनमा चाहिँ अहिले गिटी थुपारिएको छ र समाएर पिच गर्न चाहिँ अझै बाँकी रहेको छ भने दायाँतर्फ पनि त्यसै समाएर चाहिँ राखिएको छ, यद्यपि पिच भने गरिएको छैन। र अब यात्रा अगाडि बढौँ पाल्पा बुटवलको बोर्डर सिद्धबाबा सुरुङ मार्ग क्षेत्रमा र सुरुङ मार्गको पछिल्लो अवस्था पनि हेर्नेछौँ। र सिद्धबाबा सुरुङ मार्ग हेरे लगत्तै हाम्रो भिडियो त्यहीँ गएर चाहिँ समाप्त हुनेछ। र हेरौँ त्यहाँसम्मको स्थिति के छ, सिद्धार्थ राजमार्ग सेक्सनको चाहिँ कसरी चाहिँ अहिले चाहिँ एक्सपान्सन हुँदै अघि बढेको छ त्यो पनि हेर्नेछौँ। लगायतका सबै नालीबेली हेर्दै हामी अघि बढ्नेछौँ। र अब अगाडि बढ्ने क्रममा हामी छौँ र बायाँ साइडमा चाहिँ यो बुटवलको प्रादेशिक अस्पतालको अहिले चाहिँ धमाधम काम अघि बढिरहेको छ यही सेक्सनमा। र हामी हेर्न सक्छौँ बायाँ साइडमा ठुला ठुला उपकरणहरू राखिएको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवल रूपन्देही भनिएको छ। र बायाँतिर लाग्यो भने नेपालगञ्ज 251 किलोमिटर, सिधै तानसेन 40 किलोमिटर, पोखरा 157 किलोमिटर चाहिँ रहेको छ। पुष्पलाल पार्क बुटवलबाट अब हामी अगाडि बढ्ने क्रममा यस्तो देखिएको छ। र यता बायाँ साइडमा पनि हामी देख्न सक्छौँ यहाँ पनि अब सर्भिस लेनको लागि आवश्यक काम अघि बढाइरहेको छ। र यसरी दायाँ साइडतिर पनि काम देखिएको छ, बायाँ साइडतिर पनि काम देखिएको छ। र बिस्तारै विकासको लहरहरू फैलिएका छन् बुटवल क्षेत्रमा। र बुटवलमा दुई दुईवटा केबल कारहरू पनि निर्माण भइसकेका छन्। अन्तर्राष्ट्रिय विमानस्थल पनि भैरवामा बनेको छ। र विभिन्न होटलहरू र व्यापारिक गतिविधिहरूको हब पनि बनेको छ। भैरवा बोर्डर छ र यसले चाहिँ यो क्षेत्र चाहिँ अझै विकास हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र बुटवल गोल पार्कबाट अब हामी अगाडि बढ्ने क्रममा यस्तो देखिएको छ। Welcome to Lumbini cable car. र दायाँतर्फ गइयो भने लुम्बिनी केबल कार जान सकिन्छ हामी। र हामी अगाडि बढौँ सिद्धबाबा सुरुङ मार्गतर्फ। र सिद्धबाबा सुरुङ मार्ग जाने बाटो यो सिद्धार्थ राजमार्गमा पनि बायाँतर्फ यसरी सडक चाहिँ खनेर अब चौडा गर्दै अघि बढिएको छ। र यस्तो दृश्य हामी देख्न सक्छौँ। र यहाँ पनि सडक अब स्तरोन्नति हुन लागेको छ। र यो बाटोमा चाहिँ म्याक्सिमम् टिप्परहरू हिँड्ने हुनाले चाहिँ बाटो चाहिँ अहिले ध्वस्तै भएको छ। र बाटो चौडा गर्ने काम पनि अघि बढिरहेको छ। र टिप्परहरू पनि धेरै ठुलै सङ्ख्यामा हिँड्ने भएकाले चाहिँ यहाँ सडक चाहिँ अलिक जीर्ण भएको छ भन्न चाहन्छौँ। र हामी हेर्न सक्छौँ यसरी चाहिँ सिद्धार्थ राजमार्गलाई चाहिँ अब चौडा बनाउन लागि छ। साँघुरो दुई लेनलाई चाहिँ अलि माथि आएपछि फराकिलो दुई लेन बनाउन थालिएको छ। र पहाडी भूभागमा फराकिलो दुई लेन भयो भने मात्रै पनि सवारीको आवागमन चाहिँ धेरै सहज हुन्छ। उदाहरण चाहिँ मोगलिन नारायणघाटकै दिन चाहन्छौँ, किनभने पहिला साँघुरो दुई लेन हुँदा चाहिँ धेरै गाह्रो थियो मोगलिनमा। एउटा गाडी बिग्रियो भने पनि सबै खण्ड जाम हुने अवस्था आउँथ्यो, नागढुङ्गा नौबिसे जस्तै। तर अहिले चाहिँ फराकिलो एसियन स्ट्यान्डर्डको दुई लेनको सडक भएपछि भने गाडी बिग्रिहाल्यो भने पनि साइडमा चाहिँ बस्न सक्छन् र आवागमन चाहिँ सहजै हुन्छ। र हामी यता हेर्न सक्छौँ यहाँ पनि अहिले यो कलभर्ट बनाउने हुँदा चाहिँ सवारी चाहिँ एकतर्फी पनि भइरहेको छ कहिलेकाहीँ। र यस्तो देखिएको छ सिद्धार्थ राजमार्गको पछिल्लो अवस्था। र निकै डरलाग्दो सेक्सन पनि हो यो। पानी पर्ने बित्तिकै माथिबाट पहिरो आउने, ढुङ्गा खस्ने चाहिँ हुन्छ। त्यही भएर पनि यहाँ चाहिँ सिद्ध बाबामा चाहिँ सुरुङ मार्ग बनाउन लागि हो। र सानो सुरुङ मार्ग भयो भने पनि बर्खामा चाहिँ यात्रा निकै सुरक्षित बनाउनेछ र वर्षेनी भने जनधनको क्षति पनि कमी गराउनेछ भन्न चाहन्छौँ। र अब सिद्ध बाबा धाममा हामी आएका छौँ र अब हामी दायाँ साइडमा चाहिँ मार्गको पोर्टल पनि देख्नेछौँ र हामी हेर्न सक्छौँ सिद्ध बाबा सुरुङ मार्गको पोर्टल यही हो र दायाँ साइडमा देख्न सक्छौँ। र यसरी सुरुङ मार्ग चाहिँ ब्रेक थ्रु भइसकेको छ, तर अरू आवश्यक कामहरू चाहिँ भित्र भइ नै रहेका छन् र यसै परियोजना अन्तर्गत यस क्षेत्रको स्लोप म्यानेजमेन्ट पनि गर्नुपर्ने हुन्छ र त्यसैको लागि चाहिँ चिनिया कम्पनीले चाहिँ ठेक्का पाएको छ र क्रस पासेज पनि हामी हेर्न सक्छौँ। यहाँ पहिरो नजाओस् भनेर चाहिँ स्लोप म्यानेजमेन्ट चाहिँ गर्दैछ र हामी अर्को क्रस पासेज पनि देख्न सक्छौँ र क्रस पासेज बनिसकेको छ र अर्को क्रस पासेज नम्बर 3 र त्यो नै लास्ट क्रस पासेज हो। र यो सुरुङ मार्ग आयोजनाका चाहिँ 3वटा क्रस पासेजहरू छन् यो हाइवेतर्फ आउने र भोलिका दिनहरूमा मेन टनेलमा चाहिँ केही भइहाल्यो भने चाहिँ सवारीहरूलाई चाहिँ क्रस पासेज हुँदै यता हाइवेमा चाहिँ ल्याउन सकिन्छ र त्यही भएर चाहिँ क्रस पासेज बनेको हो र यस्तो अवस्था छ। र हामी हेर्न सक्छौँ ढुङ्गै ढुङ्गाका पहाडहरू छन् यहाँ र यहाँको भूबनोट चाहिँ एकदमै डरलाग्दो छ। र हामी देख्न सक्छौँ बायाँ साइडमा चाहिँ तिनाउ नदी चाहिँ बगिरहेको र यता चाहिँ यो सुरुङको पोर्टल निस्कने पोर्टल चाहिँ यहाँ छ र तिनाउ नदी हामी देख्न सक्छौँ तल। र यसरी स्लोप म्यानेजमेन्टको काम पनि अघि बढिरहेको छ र हामी देख्न सक्छौँ यसरी स्लोप म्यानेजमेन्ट गरिएको छ र अर्को स्लोप म्यानेजमेन्ट भइरहेको हामी दृश्य देख्न सक्छौँ र कामदारको उपस्थिति पनि भएको देख्न सक्छौँ। र यसरी काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। सावधान, अगाडि निर्माण क्षेत्र माथिबाट ढुङ्गा र पहिरो खस्न सक्ने भएकोले उच्च जोखिम क्षेत्र भनेर लेखिएको छ र दोभानमा चाहिँ आएका छौँ हामी। र यहीँ चाहिँ हामी हाम्रो भिडियो चाहिँ समाप्त गर्न चाहन्छौँ र जाने क्रममा फेरि सिद्ध बाबाको सुरुङ मार्ग हेर्दै अघि बढ्नेछौँ। र भिडियो कस्तो लाग्यो हजुरहरूलाई कृपया कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।